कुलमान घिसिङलाई हटाउने अन्तिम तयारीमा केपी ओली सरकार, बुँदा नम्बर 4 मा टेक्ने। हटाउने प्रस्ताव अघिल्लो साता नै पुगेको छ। मन्त्री परिषद बैठकमा रमेश लेखक लगायत मन्त्रीको असन्तुष्टिमा रोकिएको थियो। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। सरकारले नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने अन्तिम तयारी गरेको छ। ऊर्जा मन्त्रालयले गत पुस 22 गते सोधेको 9 बुँदे स्पष्टीकरणमा चित्त नबुझेको कारण देखाउँदै कुलमानलाई हटाउने तयारी गरेको हो। ऊर्जा मन्त्री दीपक खड्काले अघिल्लो मन्त्रीपरिषद बैठकमै घिसिङ हटाउने प्रस्तावमा लागेका थिए, तर गृहमन्त्री रमेश लेखक लगायतका केही मन्त्रीले असन्तुष्टि जनाएपछि रोकिएको थियो। उक्त विषयमा कुनै निर्णय भए नभएको आफूहरूलाई जानकारी नभएको बताउँदै एक मन्त्रीले भने, क्याबिनेट सिस्टममा मन्त्री परिषद पुगेको विषयमा प्रधानमन्त्रीको तर्फबाट एकल निर्णय पनि हुन सक्छ, तर कुलमानको विषयमा अहिलेसम्म थप जानकारी गराइएको छैन। मंगलबार नै प्रस्ताव लगेको भए पनि गृहमन्त्री रमेश लेखक सहितका केही मन्त्रीले असन्तुष्टि जनाएपछि रोकिएको थियो। मंगलबार बसेको बैठकमा ऊर्जा मन्त्रालयबाट प्रस्ताव आएको हो, एक मन्त्रीले भने। त्यसमा लेखक लगायतका केही मन्त्रीले असन्तुष्टि जनाएपछि त्यसमै रह्यो। तर अब भने घिसिङलाई हटाइएको पत्र दिन मात्रै बाँकी रहेको मन्त्रालय स्रोत बताउँछ। घिसिङलाई हटाउन मन्त्री खड्काले पुस 22 मा सोधेको स्पष्टीकरणको बुँदा नम्बर 4 को जवाफलाई आधार बनाइएको स्रोत बताउँछ। मन्त्रालयले सोधेको स्पष्टीकरणको चौथो बुँदामा गठन गरिएको समितिप्रति असहमति राख्दै कुलमानले नोट अफ डिसेन्ट लेखेका थिए। अहिले सरकारले त्यही बुँदामा टेकेर कुलमान हटाउन लागेको हो। प्राधिकरण सञ्चालन समितिले पुस 4 मा बसेको बैठकको म्यानुटमा तालुक मन्त्रालयले डेडिकेसन तथा ट्रङ्क फिडर महसुल विवाद समाधान गर्न गठन गरेको प्राविधिक जाँच समिति नै कुलमानले गैरकानुनी बताउँदै नोट अफ डिसेन्ट लेखेका थिए। उक्त स्पष्टीकरणमा घिसिङले मन्त्री परिषद समिति गैरकानुनी भएको जवाफमा उल्लेख गरेका थिए। घिसिङको स्पष्टीकरणमा भनिएको छ, मन्त्रालयबाट उक्त जाँचबुझ कमिटी गठन हुनु निर्धारित विधि र प्रक्रिया सम्मत नहुनुको साथै क्षेत्राधिकारविहीन भएको देखिएकाले विधिको शासन संस्थागत हित एवं पदीय दायित्व र कर्तव्य पालन गर्दै सो सम्बन्धमा आफ्नो मत दर्ज गरेको छु। यस्तो थियो कुलमान घिसिङले दिएको उक्त प्रश्नको जवाफ। घिसिङको जवाफको बुँदा नम्बर 4 मा भनिएको छ, डेडिकेटेड तथा ट्रङ्क लाइनमा विद्युत आपूर्ति लिएका ग्राहकको बक्यौता महसुल असुल गर्नुपर्ने भनी महालेखा परीक्षकको कार्यालय, सार्वजनिक लेखा समिति, विद्युत नियमन आयोग तथा विभिन्न सम्मानित अदालतबाट फैसला आदेश भएको मन्त्री परिषदबाट समेत महसुल उठाउन निर्णय भएको एवं उक्त जाँचबुझ समिति अवैध र गैरकानुनी रहेको छ। सार्वजनिक सरोकारको विषयको रूपमा प्रश्न उठाई प्राधिकरण समेतलाई विपक्षी बनाई सम्मानित सर्वोच्च अदालतमा दर्ता भएको मुद्दा हाल विचाराधीन रहेको अवस्थामा प्राधिकरणले छुट महसुल लिने भनी गरेको निर्णय तथा जारी गरेको बिल बीच उपर प्राधिकरण विद्युत नियमन आयोगको नियमानुसार सेवा शुल्क धरौटी राखी अधिकार प्राप्त निकायका पुनरावलोकन गर्न सक्ने सुविधालाई समेत प्रभावित हुने गरी मन्त्रालयबाट उक्त जाँचबुझ कमिटी गठन हुनु निर्धारित विधि र प्रक्रिया सम्मत नहुनुको साथै क्षेत्राधिकारविहीन देखिएकाले विधिको शासन संस्थागत हित एवं पदीय दायित्व र कर्तव्य पालन गर्दै सो सम्बन्धमा आफ्नो मत दर्ज गरेको हुँ। अघि भनिएको छ, नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 15 को उपदफा 4 मा समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने सञ्चालकले निर्णयात्मक मत दिनेछ भन्ने व्यवस्थाले सञ्चालन समितिका सबै पदाधिकारीबीच कुनै निर्णयमा मकैत हुन नसकी सञ्चालकहरूबीच फरक फरक राय रहन सक्ने अवस्थाको कल्पना गरी त्यस्तो अवस्थामा बहुमतको राय मान्य हुनेछ भन्ने व्यवस्था गरेको देखिँदा कुनै प्रस्ताव वा सो सम्बन्धी निर्णयमा असहमत हुने सञ्चालकले फरक राय लेख्न सक्ने सुविधा उक्त कानुनले दिएकै कारण अभ्यासमा समेत रहेको यहाँलाई अवगत नै छ। सार्वजनिक पदमा रहेको कर्मचारीले आफ्नो विवेकमा उचित लागेको मत दिन र निर्णय गर्न सक्ने अधिकार हुने सार्वजनिक सेवाको विशेषता अधिकार र कर्तव्य हुने बेहोरा समेत अनुरोध छ।
उल्लेखित अभ्यासले कुनै पनि विषयको गाम्भीर्यतालाई फरक ढङ्गले मूल्याङ्कन गर्न, निर्णय भइसकेपछि कार्यान्वयन गर्दा आइपर्ने जटिलता आकलन गर्न र भए गरेका निर्णयहरू विधिसम्मत छन् वा छैनन् भनी विचार र विश्लेषण गरी पुनरावलोकन गर्न एवं विधिसम्मत र परिपक्व निर्णय समेत गर्न मद्दत पुग्ने नै देखिँदा सोलाई अन्यथा नलिदिनु हुन अनुरोध छ। तर घिसिङको मन्त्रालयबाट गठित समिति अवैधानिक हो र उक्त अधिकार विद्युत नियमन आयोगको हो भन्ने दाबीलाई आयोगले नै खण्डित गरिदिएको छ। यही फागुन 9 गते शुक्रबार विद्युत नियमन आयोगले मन्त्री गठित समितिलाई वैधानिकता दिएको छ। आयोगले शुक्रबार प्राधिकरणलाई लेखेको पत्रमा मङ्सिर 2 मा मन्त्रालयले गठन गरेको समितिको प्रतिवेदनपछि मात्र डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा निर्णय लिनु भनी समितिलाई वैधता दिएको हो। आयोगले प्राधिकरणलाई पठाएको पत्रमा भनिएको छ, नेपाल सरकार मन्त्री स्तरबाट 2081 8/2मा निर्णय भई प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा गठित बक्यौता रकम जाँच गर्ने प्राविधिक समितिलाई त्यस प्राधिकरणको विवादित विषयमा आफ्नो तथ्य स्थापित गराउने अवसरको रूपमा लिनुपर्ने भन्ने समेत भएको बेहोरा त्यहाँ विवादै छ। यहाँलाई कुलमान घिसिङलाई हटाउने विषय कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला।